हालेलुया। मेरो तिरेक परमेश्वर प्रभु, म हजुरलाई धन्यवाद दिँदै हजुर शरणमा आइकन शरण पर्दछु। रातभरि जीवन मिठो निन्द्रा दिनिकन आयु थप दिनुभयो, हजुरलाई धन्यवाद छ। आज दिनभरिको आत्मा प्राण शरीरले नै हजुरको महिमा गर्न सकौँ, कुनै पाप र गल्ती गर्नु नपरोस् र कसैले नगरोस् हामी प्रार्थना गर्नेछौँ प्रभु। दिनभरि जीवन आज्ञाकारी भएर हजुरलाई हामी आदर गर्न सकौँ। सारा विश्व मण्डली परिवारले हरेक जाति र हरेक मानिसले भनी प्रार्थना गर्छु प्रभु येशू। आज दिनभरि जीवनमा सुरक्षा मिलेको छ प्रभु, मैले बिन्ती प्रार्थना गर्नेछु। धन्यवाद। बिहानीमा हजुरको जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्माले सघाउनु भएको होस्, पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस् प्रभु। आजको वचन सुन्दा सुन्दै पढ्दा पढ्दै मेरो जीवन लगायत मण्डली परिवार हरेकको जीवनमा एकदमै छुटकारामय होस्, एकदमै आशिषमय होस् बिन्ती गर्छु प्रभु। र आजको वचनले हामीलाई जीवनतिर डोराएको चाहिँ प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो वचनको सेवालाई म हजुर चरणमा राख्दै आशिष माग्छु, अगुवाई पनि माग्छु पवित्र येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वशक्तिमान महान परमेश्वरलाई नि हामी ताली बजाएर धन्यवाद दिनेछौँ। यो बिहानीमा उहाँले हामीलाई आयु थपेर पृथ्वीमा राख्नुभएको छ, कारण उहाँको सेवाको लागि, उहाँको महिमाको लागि, आमेन। र संसारभरि जति पनि रहनुभएका फेसबुक लाइभमा हुनुहुने प्रभुका एकदमै आदरणीय जनहरू अनि मेसेन्जरमा हुनुहुने अनि जतिजनाले फलो गर्दै हुनुहुन्छ प्रभुको वचनलाई, सम्पूर्ण मण्डली परिवारलाई म धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि आराम कुशल नै हुनुहुन्छ भन्ने मलाई लागेको छ। हामी पनि परमेश्वरको अनुग्रहले गर्दा र सम्पूर्ण मण्डलीको प्रार्थनाको कारणले गर्दा हामी पनि मण्डली परिवार सबै एकदमै आराम कुशलले छौँ, आमेन। ताली बजाएर परमेश्वरलाई एकदमै धन्यवाद होस्। र आज बिहानीमा परमेश्वर जीवित वचन चाहिँ प्रेरितको पुस्तकबाट छ, प्रेरित अध्याय 2, अनि शीर्षक चाहिँ छ अनि हामी प्रभुलाई विश्वास गर्नुपर्छ अथवा प्रभु येशूलाई हामीले चिन्नुपर्छ नि। प्रभु येशू ख्रीष्टलाई हामीले चिन्नु एकदमै आवश्यक छ अथवा उहाँलाई विश्वास गर्नु एकदमै आवश्यक छ, होइन? उहाँलाई विश्वास नगर्ने व्यक्ति र उहाँलाई नचिन्ने व्यक्तिको होइन हालत अहिलेको समयमा यो जीवनमा त कति राम्रै पनि होला, होइन, नराम्रै नहुन सक्ला, तर यो जीवन एक दिन ढलेर जान्छ। यो जीवन एक दिन मरेर गइसकेपछि हाम्रो जब आयु उहाँले तोकेको हुन्छ, स्वर्गबाट आयु तोकेको हुन्छ, त्यो आयुसम्म हामी मात्रै बाँचिन्छ नि, होइन? र त्यो आयु सकेपछि चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ? महासङ्कटमा पर्दछ, होइन? महादुःखको घडीमा पर्दछ, महानरकुण्डको त्यो आगोको भट्टीमा पर्दछ, होइन? हिन्दूमा पनि भनेको छ नि, हाम्रो शरीर त मर्छ, आत्मा मर्दैन। यो कुरा बाइबलले पनि राम्ररी जनाउनु भएको छ, होइन? र हिन्दू धर्मशास्त्रले पनि बताएको छ कि आत्मा मर्दैन, होइन? शरीर मरिजान्छ, उसको आत्मा अहिले मर्छ, भरे भूत भएर हिँड्छ, हो कि होइन? अनि तर्साउने गर्छ, झस्काउने गर्छ, अनि त धामी बोलाएर पुरा भुइँफुटा धामीहरू बोलाएर, जान्ने जान्ने धामीहरू बोलाएर के गरेको हुन्छ? उसलाई बाटो लगाएको हुन्छ अथवा उसलाई त्यो उसको आउने बाटोलाई चाहिँ बन्द गरेको हुन्छ, होइन? बन्द गर्नु लगाएको हुन्छ, होइन? त्यो नआओस्, हामीलाई नतर्साओस्, सपना देखा नपरोस्, त्यो अब मऱ्यो, त्यो भूत भयो, होइन? बाँचुन्जेल आफ्नो मान्छे थियो, आफ्नो आमा बाउ थियो, आफ्नो छोराछोरी थियो। अब मरेपछि के भयो? अब ऊ भूत हुँदैछ, उसले कारणले गर्दा हामी बिमारी परिँदैछ, उसको कारणले गर्दा तर्साउँदैछ, झस्काउँदैछ, होइन? विभिन्न कुराहरू हुन्छ, धेरै जीवनमा छ त्यसरी, होइन? त्यस्तो छ। र मेरै पनि आफ्नै मेरो जेठा दाई, मेरो दुई भाइ माइती हो, मेरो जेठा दाई लडेर मर्नुभयो आज 5-6 वर्ष, 6-7 वर्ष भयो। अनि मेरो जेठी भाउजू अस्तिको दिन यहाँ आउनुभएको थियो। अनि मेरो जेठा दाई पहाडमा लडेर मर्नुभयो, भाइटिका भोलि जस्तो आज जस्तो लडी मर्नुभयो राति, होइन? देउसी भैलो खेल्नु जाँदाखेरि। अनि उहाँले दिउँसै आएर तर्साउने, होइन? त्यो उहाँले बनाउनु भएको घर दिउँसै पुरा हल्लाउने, डङ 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 हल्लाउने, त्यो बकसहरू सबै खोल्ने, चाबी खोल्ने, बकसहरू पनि खोल्ने, बकस पनि चलाउने, डङ डङ र डुङ घर टिन सबै त्यो घरै जग्गै हल्लाउने, होइन? अनि उहाँहरू त्यहाँ बस्नु सक्नु भएन त्यो घरमा, जुन घरमा मेरो दाईलाई मर्नुभयो त्यो घरमा मेरो भाउजूहरू बस्नु सक्नु भएन। त्यहाँ उहाँहरू भागेर माथि डाँडामा जानुभयो, माथि अर्को बारीमा जानुभयो, त्यहाँ एउटा सानो झुप्पड ल्याएर बस्नुभयो। तर म मेरो दाई मर्नु बित्तिकै म जानु सकिनँ खोटाङ होइन। त्यतिखेर मेरो दाई त्यसो मर्नु बित्तिकै म गएर त्यहाँ प्रार्थना गरेको थियो भने सायद त्यो तर्साउनु झस्काउने हट्थ्यो होला होइन। मेरो भाउजू त्यसरी भागेर अर्कै ठाउँ जानु पर्दैन थियो होला, त्यहाँ गएर खर्चै भयो, त्यहाँ गएर फेरि घर बनाउनु पर्यो, फेरि ऋणै भयो होइन। तर म पनि व्यस्त बिजी नै भएँ, प्रार्थना मात्रै गरेँ। म जानु नजानु भनेर प्रभुलाई मैले सोधिनँ पनि, प्रभुसँग मैले अगुवाई पनि मागिनँ होइन। अनि प्रभुसँग प्रार्थना मात्रै गरेँ मैले। अनि त्यसपछि केही समयपछि 3 वर्ष पछाडि कि 2 वर्ष पछाडि चाहिँ अनि अगुवाई मागेँ, प्रार्थना गरेँ। अनि छाया बहिनी र हामी गयौँ। अब हामीले मात्रै विश्वास गरेर हुँदैन छाया बहिनी, हेर्नु हामी माइती घर जानुपर्छ, माउलीतिर माइतीतिर सबैतिर गएर हामी सुसमाचार सुनाउनुपर्छ। हामी त यसुलाई विश्वास गऱ्यौँ, खोइ त हाम्रो माइतीहरूले माउलीहरूले विश्वास गर्नुभएको छैन, उनीहरूलाई सुन्दर सुसन्देश हामी सुनाउनु जानुपर्छ भनेर हामी दिदीबहिनी सल्लाह गरेर हामी दुईजना गयौँ होइन। उहाँको माइती गाउँतिर, मेरो माइती गाउँतिर, माउली गाउँतिर, घरतिर सबैतिर गयौँ, प्रार्थना गर्दै सुसमाचार सुनाउनु गयौँ। अनि त्यतिखेर चाहिँ अनि हामी दुईजना भएर गिलासमा एक गिलास नुन र पानी लिएर त्यो घरमा 7 चोटि माथि धुरीमा हाने, त्यो घरको वरिपरि धुरीमा हान्यौँ, पानीले हान्यौँ, नुन र पानीले हान्यौँ। अहिले तर्साउनु छोड्यो अरे हामी। अनि हिजो मेरो भाउजू आउनुभयो, अनि भाउजू अनि त्यो घरमा अहिले पनि दादाले तर्साउँछ, ठुलेले तर्साउँछ, अह तर्साउनु छोड्यो साइली, अनि तपाईँहरू आएर त्यहाँ प्रार्थना गरेपछि तर्साउनु छोड्यो। हेर त म पहिले बरु दाजु खस्नु बित्तिकै म आएर त्यहाँ प्रार्थना गरेको थिएँ भने तर्साउँदैन थियो, अनि त्यहाँ तपाईँहरू माथि घर फेरि अर्को बनाउनु पर्दैन थियो, ऋण लाग्दैन थियो होला है। प्रभुले पनि मलाई क्षमा गर्नुभएको होस्। हेर्नु त प्रभुमा शक्ति कति रहेछ त। नुन पानी त्यहाँ प्रार्थना गरेर त्यहाँ सबै कुरो यसको न अन्धकार हटोस्, उसको आत्माले शान्ति पाओस्, उसको आत्माले ठाउँ पाओस्, यहाँ नआओस् यो भनेर हामी त्यहाँ प्रार्थना गऱ्यौँ, पानी छर्केर प्रार्थना गऱ्यौँ। अहिले तर्साउनु छोड्यो अरे आमेन होइन। अहिले राम्रो भएको छ अरे। अहिले त्यहाँ खेतीमा काम गर्नु जाँदा त्यही घरमा सुत्नुहुन्छ अरे, त्यही घरमा बस्नुहुन्छ अरे, राति पनि तर्साउँदैन अरे, दिउँसो पनि तर्साउँदैन अरे। किन? उद्धार नपाएको व्यक्ति। किन? यसुलाई विश्वास नगरेको कारणले गर्दाखेरि होइन। यसुमा चाहिँ विश्वास नगरेको कारणले गर्दा अथवा यसुलाई नचिनिकन उसको मृत्यु भएको कारणले गर्दा होइन, उसको आत्मा के हुँदैछ? भड्किरहेको छ। उसको आत्माले के गर्दैछ? हामीलाई तर्साउँदैछ। उसको आत्माले हामीलाई के गर्दैछ? बिमारी बनाउँदैछ। तर यदि म यसुलाई विश्वास गरेको छु र यसुलाई म चिनेको व्यक्ति छु र म यसुको बाइबलको वचनमा हिँडेको छु भने मेरो शरीर मरेपछि मेरो आत्मालाई मेरो परमप्रभुले स्टार ठाउँमा राख्नुहुनेछ। आमेन। र उहाँले मलाई मेरो आत्मालाई सम्हाल्नुहुनेछ। उहाँले हाम्रो आत्मालाई उहाँले डोराउनु हुनेछ उहाँको राज्यमा। आमेन। हाम्रो संसारमा शरीर हुँदा उहाँले हामी डोराउनुहुन्छ भने आत्मा पनि उहाँकै साथमा हामीलाई राख्नुहुनेछ। आमेन। त्यसले गर्दाखेरि हामीले एकदमै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु अथवा चिन्नु चाहिँ एकदमै आवश्यक छ। चाहे धनी होइन लाई पनि येशू नै चाहिन्छ मलाई लागेको कुरा। हुन त उहाँलाई चाहिँदैन होला, उहाँलाई त धन छ, सम्पत्ति छ, मेरो ज्ञान छ, बुद्धि छ, सब थोक छ, सब कुछ मसँग छ होइन। त्यस्ता येशू मलाई चाहिँदैन। त्यो गाई खाने धर्म होइन, त्यो विदेशी धर्म भन्नु विभिन्न कुरा भन्नुहुन्छ होला, होइन तर होइन येशू चाहिँ विदेशी धर्म पनि होइन र गाई खाने धर्म पनि होइन। र हामी अरूले पनि हामी गोरु काटेर खान्छौँ। गोरु म पनि सानो बच्चादेखि गोरु खाएको मान्छे म है। प्रभुलाई धन्यवाद हो। गाउँमा पहाडमा गोरु लडेर मर्थ्यो भिडबाट, बलियो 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 गोरुहरू कोही जुत्दा जुत्दै भिडबाट लडेर मर्ने, कोही चर्दा चर्दै लडेर मर्ने भिडबाट, जङ्गलबाट होइन। त्यो गोरुहरू अनि पहाडमा त कसले खान्छ भन्छ, सार्कीले खान्छ भन्छ नि होइन। सार्कीहरू बोलाउनु पर्ने, अनि सार्कीहरू डोको बोकेर खुकुरी बोकेर आउँथ्यो त्यहाँ जङ्गलमा पुरा दिन भरिरहेर त्यो मासु काट्नुहुन्थ्यो। अनि म त्यहाँ छेउमा हामी गएर भन्थ्यौँ कि मलाई राम्रो राम्रो मासु मलाई दिने त्यति भन्थ्यो होइन, दबाई हुन्छ अरे भनेर होइन। अनि त्यति मासुमा राम्रो राम्रो लिएर आएर अनि पर उमा गोठमा पकाएर खान्थ्यौँ हामी, भित्र पकाउनु नहुने। अनि गोठमा पकाएर खाएर गोरुको मासु गोठमा पकाएर खाएर अनि नुहाएर तितेपाती लाएर अनि भित्र पस्थ्यौँ हामी। म बच्चादेखि गोरुको मासु खाएर आएको है, प्रभुलाई धेरै धन्यवाद। तर बाइबलमा पनि लेखेको रहेछ गोरुको मासु खानुहुन्छ भनेर नि, बरु सुँगुरको मासु खानु हुँदैन तर गोरुको मासु खानुहुन्छ भनेर हामीले व्यवस्था पुस्तकमा हामीले हेऱ्यौँ भने पहिलो नम्बर 1 नि गोरु भनेर लेखेको रहेछ है। परमेश्वरलाई धेरै धन्यवाद। तर अहिले म कुनै पनि माछा मासु खाँदिनँ। माछा मासु मैले मेरो परमप्रभुलाई मैले केही दिएको, गिफ्ट दिएको, मैले एउटा दशंश दिएको, एउटा बलि मैले चढाएको। आमेन। त्यो बलि प्रभुले माथि ग्रहण गर्नुभएको होस्। आमेन है। त्यसले गर्दाखेरि आज परमेश्वरको वचनलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? पालना गर्नुपर्ने हुन्छ। र आज हामीले उदाहरण जब हामी सुधार हुन्छ अनि हाम्रो जीवन के हुन्छ? उद्धार हुन्छ। त हाम्रो जीवनलाई उद्धारको लागि चाहिँ एकदम हाम्रो प्रभु येशू नै आवश्यक छ मलाई लागेको कुरा है। कुनै न धनले, न सम्पत्तिले, न पदले, न मान इज्जत सम्मानले कुनै कुराले पनि उद्धार दिँदैन। ती कुराहरू चाहिँ संसारको लागि हो, शरीरको लागि हो, होइन? इज्जत पनि चाहिन्छ, मान चाहिन्छ, पद चाहिन्छ, अनि धन पनि चाहिन्छ, सम्पत्ति सबै कुरा सब कुछ चाहिन्छ। तर यो संसारमा शरीरमा बस्दाखेरि मात्रै र यो शरीर बाँचुन्जेल मात्रै त्यो चाहिँ काम लाग्ने कुरा होइन। यो शरीर मरेपछि त्यो कुरा कुनै कुरा पनि काम लाग्दैन कि, होइन? कुनै थोकले पनि हामीलाई माथि उद्धार दिँदैन कि, कुनै कुरामा पनि कुनै थोक पनि माथि मुक्ति छैन कि, मुक्ति र उद्धार छैन भन्छ बाइबलले, हो कि होइन? त्यसै कारणले गर्दाखेरि आज हामी हरेक व्यक्तिको चाहिँ एकदमै प्रभु येशू चाहिँ मेन व्यक्ति जस्तो लाग्छ मलाई। नम्बर 1 मेन, महानभन्दा महान र मेन व्यक्ति उहाँ हुनुहुन्छ। र हामीले मेन व्यक्तिलाई चाहिँ विश्वास गर्नुपर्छ र चिन्नपर्छ। र हामी विश्वास गर्ने व्यक्तिहरू चाहिँ हामी एकदमै उहाँको डर भयमा आज्ञाकारिता हुनुपर्छ जस्तो मलाई लाग्छ है। त्यसले गर्दाखेरि म आज्ञाकारी हुन एकदमै कोसिस गर्छु, तर पनि कतिखेर चिप्लिन्छु होइन, तर पनि कतिखेर के भइरहेको हुन्छु, तर पनि प्रभुले फेरि पनि सम्हाल्नुहुन्छ। आमेन, होइन? किनकि साँचो पश्चाताप गऱ्यो भने हामीलाई सम्हाल्नुहुन्छ उहाँले, हो। त्यसले गर्दाखेरि आज हरेकले नै जुनै पनि धर्मकर्म मान्ने व्यक्तिले पनि त्यो मान्नु छोडेर बरु येशूलाई विश्वास गर्नु एकदमै फाइदा छन्, लाभदायी हुन्छ जस्तो लाग्छ मलाई। किन भविष्यमा होइन, अहिले अब जुन प्रभुले मलाई यहाँ आशिष दिनुभएको छ, मण्डलीमा भवन दिनुभएको छ होइन, भवन उहाँले बनाउँदै हुनुहुन्छ। आफ्नो दासहरू दासीहरूको रुवाईले, प्रार्थना गराइले, प्रभुको अनुग्रहले होइन, अनि मुठी खोलाइले आज भवन बन्दैछ। त्यो भवन चाहिँ के त भविष्यको लागि लाभको लागि त्यो भवन बन्दैछ। आमेन, हालेलुया। मेरो पुस्ता मात्रै होइन, मेरो जेनेरेसनलाई मात्रै होइन, मेरो छोराको जेनेरेसनलाई, मेरो छोराको नाति नतेना पनाति खनातिसम्मलाई होइन, अथवा 1000 पुस्ता अथवा दशौं पुस्तालाई चाहिँ त्यो घर चाहिँ लाभदायकको लागि। आमेन। एकदम दह्रो जग बसालेर, एकदमै धेरै भेटी खर्च गरेर, धेरै प्रार्थना गरेर, वर्षौं प्रार्थना गरेर, 40 उपवास बसेर होइन, फास्टिङ भोक भोकै बसेर, रातभरि अनिदो बसेर गरेको प्रार्थना होइन, धेरै लामो समय गरेको प्रार्थनाको त्यो चाहिँ उत्तर दिँदै हुनुहुन्छ। आमेन। र उत्तर दिइसक्नु भएको छ। आमेन। हो, त्यसले गर्दाखेरि आज हामीले भविष्यमा हुने लाभ हामीले अहिलेदेखि नै गर्नु पर्दो रहेछ होइन। अहिलेदेखि नै हामी सतर्क भएर होइन सत्य कुरा हामीले बुझ्नुपर्छ। र त्यो घर जसरी जग बसालिन्छ हजार पुस्ताको लागि दह्रो होस् भनेर होइन, नढलोस्, कुनै हावा आउँदा बाढी आउँदा ले कुनै कुराले पनि त्यो घरलाई के गर्ने के नगरोस्, नहल्लाओस् अथवा नभत्काओस् भनेर चाहिँ हामीले पनि हाम्रो पुस्तालाई, हाम्रो छोरा नातिहरूलाई, आउने पुस्ताहरूलाई राम्रो होस्, असल होस् होइन, उनीहरूले उद्धार र मुक्ति पाओस् भनेर चाहिँ अहिले हामी आमा बाउहरूले नै, अहिलेको हामी जो अगुवाहरू छौँ अथवा हामी घरका ठुलो मान्छे छौँ, हामी चाहिँ बुद्धि र ज्ञान लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि होइन। जब मैले बुद्धि र ज्ञान लिइनँ भने, जब म सही ठाउँमा म हिँडिनँ भने होइन, मेहे दह्रो घुमे पो त्यहाँ धान पनि झर्छ, पराल पनि मारिन्छ होइन। अब मेहे नै लालाक लुलु ओल्लो छेउ र पल्लो छेउ, हावा आउँछ ओल्लो छेउ, घरि पल्लो छेउ, बतास आउँछ, पानी पर्छ, बाढी चल्छ, बगाएर लान्छ, काँला ठोकाउँछ, के गर्छ होइन। होइन, त्यसरी नि हामी मेहे चाहिँ दह्रो हुनुपर्दछ होइन। जस्तो सुकै परिस्थिति आउँछ मेहे दह्रो भने त धान पनि सबै झर्छ र पराल पनि के हुन्छ, धुलो हुन्छ। पराललाई हामी धुलो बनाउँछौँ होइन। हो, त्यसले गर्दाखेरि आज हाम्रो जीवन पनि, हाम्रो आत्मिक जीवन पनि चाहिँ धुलो हुनुपर्दछ र त धुलोबाट बनेको हाम्रो शरीर हो होइन, माटोबाट बनेको शरीर हो। माटोमा एक दिन मिलेर जाँदै गर्दा हाम्रो आत्मा चाहिँ कहाँ जान्छ त होइन? हाम्रो आत्माले उद्धार पाएको छ कि छैन त? र हाम्रो आत्माले उद्धार पाउनुको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ? ख्रीष्टलाई नै विश्वास गर्नुपर्ने हुन्छ र उहाँको आज्ञामै रहनुपर्ने हुन्छ। म विश्वास गर्छु, म उद्धार पाएको छु, तर मैले पाएको हुँदिनँ नि, किनकि मसँग उहाँको आज्ञाकारिता जीवन मसँग छैन। यदि भने कहाँ मेरो उद्धार भएको हुन्छ र कहाँ म मुक्ति पाएको हुन्छु र होइन? मैले गफ मात्रै लगाएको हुन्छु होइन, तर गफ होइन कि साँच्चै नै मैले जिउनु पनि पर्छ। आमेन। र साँच्चै मैले उहाँको वचनलाई म लिएर म हिँड्नु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दा त्यो कोसिसमा छु। त्यसले गर्दा यहाँ प्रेरित 2:21मा पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, अनि जसले परमप्रभुको नाउँ लिनेछन् त्यसले उद्धार पाउनेछ अरे। आमेन। जसले नाउँ लिन्छन् र त्यसले के पाउँछ अरे? परमप्रभुको नाउँ लिन्छ उसले के पाउँछ अरे? उद्धार पाउनेछ। उद्धार भने के हो? हाम्रो शरीर मरेपछि हाम्रो आत्मा नर्कमा नजानु, नरकको त्यो भट्टीमा नतर्पिनु चाहिँ हामीले उद्धार पाउनु होइन।
शरीरमा पनि हाम्रो विभिन्न रोगहरूबाट कति वर्ष रोगीमा 17 वर्ष रोगी थिएँ म, त्यो रोगबाट प्रभुले मलाई चङ्गाई गर्नुभयो, त्यो पनि एउटा उद्धार भयो, एउटा शारीरिक उद्धार भयो, एउटा शारीरिक मुक्ति भयो त्यो, होइन। दुईवटा कुराहरू पर्छ हाम्रो जीवनमा जहिले पनि, आत्मा र शरीरको कुराहरू, अहिले र भविष्य कुराहरू, होइन। त्यसले गर्दाखेरि मैले उद्धार पाएँ, केमा पाएँ? जीवन शरीरमा मैले उद्धार पाएँ त्यो कुराहरू, होइन। अब फेरि आत्मा मैले उद्धार पाउनको लागि मैले के गर्नु पर्यो? उहाँको वचनमा गहिरिनु पर्यो, उहाँको वचनमा रहनु पर्यो, उहाँको आज्ञालाई मैले पालना गर्नु पर्यो, आत्मिक कुराहरूमा भरिनु पर्यो, शारीरिक कुरा पनि भरिनु पर्यो। आमेन। शारीरिक कुरा के त? असल असल कुराले, होइन। त्यो शारीरिक कुराहरूमा मन नपर्ने, प्रभुलाई मन नपर्ने कुराले भरिनु भएन, हो कि होइन? मलाई लागेको कुरा है। त्यस्तो कुरा चाहिँ मैले फाल्न पर्छ। जुन कुरा शरीरमा भएको कुराले परमेश्वरलाई मनपर्छ त्यो कुरा चाहिँ मैले गर्नुपर्छ, त्यो कुरामा म सहभागी हुनुपर्छ। तर उहाँलाई मन नपर्ने कुरा, उहाँलाई अनादर हुने कुरा चाहिँ मैले सहभागी हुनु हुँदैन भन्ने मलाई लाग्छ है। र परमेश्वरलाई धेरै धन्यवाद छ। त्यसले नै उद्धार पाउँछ अरे जसले। त्यसले गर्दा अघि मैले भने नि, गरिब दुखी, धनी गरिब, होइन, लुला लङ्गडा सबैले नै यसलाई विश्वास गर्नुपर्छ अथवा उहाँलाई चिन्नुपर्छ र उहाँको वचन हामी हेर्नुपर्छ, मलाई लागेको कुरा है। परमेश्वरलाई धेरै धन्यवाद होस्। र यही प्रेरितको 4:47 पनि यस्तो लेखेको छ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। थपिदिनुहुन्थ्यो। दिनदिनै सङ्ख्या हामीलाई थपिदिनुहुन्छ, होइन। आत्मिक सङ्ख्या, शारीरिक सङ्ख्या पनि उहाँले के गर्नुहुन्छ? थपिदिनुहुन्छ। जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ अथवा ग्रहण गर्छौँ, होइन, र बाइबलको नियममा हिँड्छौँ भने यो 47को वचन चाहिँ हाम्रो सबैको जीवनमा उहाँले यो आशिष दिनु नै हुनेछ र कतिले पाउनु पनि भएको छ। आमेन। त्यसले गर्दाखेरि प्रशंसा गर्नु भनेको चाहिँ आज हामीले नाच्नु गाउनु पनि प्रशंसा हो, अनि वचन प्रचार गर्नु पनि उहाँकै प्रशंसा, प्रार्थना गर्नु उहाँकै प्रशंसा हो, होइन, गीत भजन गाउनु प्रशंसा हो। यी सबै कुरा हामी दिने कुरा प्रशंसा, उहाँको नाउँ लिएर जे पनि गर्छौँ, जे भन्छौँ उहाँकै प्रशंसा हो, होइन। तर जे पनि भन्छौँ भन्दाखेरि फेरि हामीले खराब कुरा बोल्ने होइन नि, उहाँको नाममा हामीले गाली बोल्ने होइन नि, त्यसै उहाँको प्रशंसा हुँदैन। उहाँको नाम लिएर हामीले शराब बोल्नु हुँदैन नि, प्रशंसा हुँदैन नि त्यसरी, होइन। उहाँको नाम लिएर हामीले के गर्नुपर्छ? असल असल कुरा गर्नु चाहिँ। अनि हाम्रो जीवन के हुने रहेछ? मण्डली परिवारमा थपिने रहेछ, सङ्ख्याहरू थपिने रहेछ। आत्मिक सङ्ख्याहरू थपिदिनुहुन्छ उहाँले, होइन, शारीरिक सङ्ख्या थपिदिनुहुन्छ, शरीरको कुराहरू पनि उहाँले दिन सक्नुहुन्छ। आमेन है। परमेश्वरलाई धन्यवाद। हिजोको प्रभु भोजले धेरैजनालाई आशिषमय तुल्याउनु भएको मैले अनुभव गरेको छु। एकजना कमला बहिनीले भन्थ्यो, त्यो रोटी लिँदा लिँदा भिडियो हेरेर उहाँले भिडियो खोलेर रोटी र त्यहाँ रस लिनुभयो अरे, प्रार्थना गर्नुभयो अरे, यति साह्रो हृदय खुलेर आयो अरे, यस्तो दर्शनहरू देख्नुभयो अरे, होइन, अनि आवाजहरू सुन्नुभयो अरे, होइन। परमेश्वरलाई धन्यवाद होस्, होइन। जब उहाँले रोटी मुखमा लाउनु झन् साह्रो उहाँलाई भक्काना फुटेर झन् उहाँलाई पश्चाताप आयो अरे। आमेन। म त्यस्तै हुन्थेँ सुरु सुरुमा, यति साह्रो त्यो रोटी र त्यो दाखरसमा सुरु सुरुमा के 2012-13तिर 14, 15, 16, 17सम्म म त्यो लिने बेलामा म खानै लिनै सक्दिनँ थिएँ, पुरा कम्पा भएर मलाई हो भित्र मेरो हृदय सबै फुटेर आउँथ्यो बाहिर, सबै बाहिर निस्किन्थ्यो, मेरो फोहोर कुराहरू सबै बाहिर निस्किन्थ्यो। उहाँको रोटीमा पिउँदै खाँदै गर्थेँ, त्यो रसमा पिउँदै गर्थेँ, मेरो भित्रको फोहोर सबै निस्केर आउँथ्यो। आमेन, हालेलुया है। त्यस्तो छुटकारा दिनुहुन्थ्यो क्या मलाई। परमेश्वरलाई म धन्यवाद दिन्छु, होइन। साँच्चै नै यो हामीले लाइफमा गरेको प्रभुको यो सेवा, होइन, फोनद्वारा गरेको सेवाले पनि हामी सबैलाई धेरैलाई सुधार, परिवर्तन, जागृति वृद्धि गर्नुभएको छ, होइन। कतिको धेरैका पापहरू थाहा गर्ने एउटा अवसर मौका पनि उहाँले दिनुभएको छ। आमेन। किनकि स्वर्गबाट पाएको त आज्ञा हो, हामीले कुनै व्यक्तिद्वारा पाएको आज्ञा होइन, कुनै व्यक्तिले हामीले लगाउनु भएको यो काम होइन, दिनुभएको यो काम होइन। स्वर्गबाट, स्वर्गको अदालतबाट अथवा स्वर्गको सिंहासनबाट, स्वर्गको पर्वतबाट चाहिँ यो आज्ञा आज हामीलाई दिनुभएको। आमेन। र देश विदेशमा रहनुहुने प्रभुका जनहरूले पनि हिजो कति ड्युटीबाट आएर लिनुभयो, कति हामी सँगसँगै भएर लिनुभयो, धेरै धन्यवाद। परमेश्वरलाई ताली बजाएर हामी महिमा गर्छौँ उहाँलाई है। र सदा सर्वदा हामी यसरी नै आज्ञाकारी भएर हामी उहाँको महिमा गर्न सकौँ र हाम्रो जीवनमा शुभेच्छा पाउँदै होइन बस्दै र उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको के हो सङ्ख्यामा थपिदिनु भएको होस्। आमेन है। र कतिको व्यवसायमा सेवाकाईमा थपिँदै हुनुहुन्छ। हिजो एकजना बहिनीले भन्नुहुन्थ्यो दुबईबाट, आमा आमा यति धेरै हामीलाई त रमादानको दिन भएर पनि यहाँको मुस्लिमहरू उता जानु, मुस्लिमहरूको पर्वत भएर पनि यति धेरै हामीलाई राम्रो व्यवसायमा आशिष मिल्यो होइन। त्यहाँको दुईजना पार्टनरसिप काम गर्नुहुन्छ अरे, 18-18 त्यहाँको पैसा चाहिँ 100 हाम्रो भागमा पर्यो एक दिनमा। हेर्नु त भनेपछि कति प्रभुले आशिष दिनुभएछ होइन। दिनको 1800 दुबईको पढ्नु भनेको राम्रो कुरा हो, स्पेसल कमाइ हो प्रभुको होइन। परमेश्वरलाई धेरै धन्यवाद, उहाँलाई नै महिमा हुन सकेको होस् है। त्यसले गर्दाखेरि यी थपिँदै जाने कुराहरू होइन, घट्ने कुरा आउँदैन। प्रभु हामीले साँच्ची नै आज्ञाकारी भयौँ भने उहाँको अगुवाई अनुसारले हामीले प्रार्थना गरेर हामीले उहाँले पछ्याउँछौँ भने हामी घट्दैनौँ, शरीरमा पनि हामी घट्दैनौँ रहेछ र आत्मा पनि हामी घट्दैनौँ। किनकि मैले पनि पटक पटक मैले अनुभव गर्दै आएको छु होइन। र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। र हामी सकेसम्म चाहिँ हामी उहाँको नाउँलाई हामीले विश्वास गर्नु र चिन्नु र उहाँको नाउँलाई उच्चार प्रशंसा गर्नु एकदम उत्तम कुरा हो। आमेन होइन। परमेश्वरलाई धेरै धन्यवाद होस् होइन, प्रभुको महिमा होस्। र आजको जीवित वचनले, आजको जीवित उहाँको शक्तिशाली वचनले हामी सबैलाई जीवित बनाउनु भएको होस्। र आजको वचन शीर्षक थियो के थियो? हामी परमेश्वरलाई चिन्नुपर्छ होइन, येशूलाई हामीले चिन्नुपर्छ। नचिन्ने व्यक्ति जति हुनुहुन्छ यो भिडियो सुन्नुहुन्छ हेर्नुहुन्छ, चिन्ने एउटा आत्मा दिनुभएको होस् होइन, एउटा विश्वास गर्ने एउटा आत्मा दिनुभएको होस्। र हामी जति विश्वासमा चिने प्रभु येशूलाई चिनेका छौँ र विश्वास उहाँलाई गरेका छौँ, त्यो विश्वासको आधारमा हामी राम्रोसँग हामी एकदमै आज्ञाकारी भएर जिउन सकौँ होइन। उहाँको गहिराइमा, उहाँको उचाइमा, उहाँको भिजनमा हामी पुग्न सकौँ। आमेन। उहाँको भिडियो लाइभभित्र हामी छिर्न सकौँ। आमेन। जसरी हामीले यसरी फोनमा अहिले लाइभ गर्छौँ र सारा संसार कुराहरू हेर्छौँ, सारा कुराहरू हामी बुझ्छौँ होइन। अहिले नेट चलाउनु जान्नेहरू लेखाइ पढाइ भएको त होइन, सारा संसार अघि हेरिसक्नुहुन्छ अरे। कुनै कसो कसो गर्ने फोनद्वारा, ए के अरे नम्बरद्वारा, कुनै लोकेसन के के गरेर होइन, कहाँ के गरेर सबै थाहा लाउनु सक्नुहुन्छ अरे होइन। हो त्यसरी नै त्यो संसारको थोकर थाहा गरेर के फाइदा जस्तो लाग्छ मलाई होइन। फाइदा त छ, प्रार्थना गरिन्छ राम्रै हो होइन। आज कुनै ठाउँमा यस्तो हुँदैछ, यस्तो भयो अरे भनेर हामीलाई थाहा भएन भने प्रार्थना पनि सायद गरिँदैन होला होइन। त्यो पनि एउटा राम्रै लाग्छ मलाई। तर पनि त्योभन्दा अझै फाइदा चाहिँ हाम्रो आत्मिक कुराहरू माथिको त्यो यसुको भिडियो, यसुको गहिराइभित्र छिरेर त्यहाँभित्र लाइफ हेर्नु चाहिँ एकदम झन् अझै उत्तम छ। आमेन। त्यो लाइफ हामीलाई हेर्नु, मैले ग्रहण नगरिने मैले भन्छु त बारम्बार, म ग्रहणै गरेको थिइनँ, म कठोर हिन्दू थिएँ, तर मेरो येशूको जीवनभित्रको लाइफ मैले हेर्न पाएँ। आमेन। र मेरो जीवनको लाइफ मैले हेर्न पाएँ। जस्तै टिभीमा हामीले फिल्म हेरे जस्तै होइन, मैले कति पटक पटक भनेको छु त, फिल्म हेरे जस्तै मेरो सबै मैले के हेरेँ, मेरो लाइफ, मेरो भिडियो हेरेँ होइन। हौ त्यो भिडियोमा जानको लागि पनि एकदमै हामीलाई आवश्यक छ होइन। संसार कुरा बुझ्यो, फल्ना यस्तो चिल्ना यस्तो यस्तोमा यसरी भयो, त्यो पनि राम्रो कुरा हो। हामीले प्रार्थना गरिन्छ, हामी विश्वासीहरू हौँ, हामीले प्रार्थना नगरेर कसले गर्ने प्रार्थना होइन। हामीले पश्चाताप नगरेर कसले पश्चाताप गर्ने? हामीले नै यी सबै कुरा जीवन घोषणा गर भनेर बाइबलले भन्छ नि होइन। त्यसले गर्दाखेरि मृत्यु होइन जीवन रोज भनेर बाइबलमा भन्नुभयो हामीलाई परमेश्वरले नै। त्यसले गर्दा हामीले जीवन रोजेको हो भनेपछि मैले जीवन रोजेको छु भने मैले जीवनकै कुरा घोषणा गर्नुपर्छ हो कि होइन। र जीवनकै कुरामा म जिउनु पनि पर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अरूलाई कस्तो लाग्छ सो कुरा मलाई थाहा छैन, तर म जहिले पनि मेरो मनको वेदना नै भन्ने गर्छु र मनमा लागेको कुरा र मेरो जीवनमा भएको कुरा नै म चाहिँ घोषणा गर्ने गर्छु। यदि मेरो जीवनमा छैन भने म भन्दिनँ होइन। मलाई लाज हुन्छ, मलाई शर्म हुन्छ होइन। जुन कुरा ममा छँदै छैन होइन, मैले भन्नु चाहिँ लाजको कुरा, शर्मको कुरा जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि जे छ आफूमा त्यही नै प्रकट हुनेछ। आमेन होइन। परमेश्वरलाई धन्यवाद। र आज यो प्रेरित 2 अध्यायको हामीले 21 र 47 पढेका छौँ। यो कुराले हामी सबैलाई जतिजना लाइभमा आइदिनु भयो, यो परमेश्वर वचन हामी सुनेका छौँ। हामी सुनेर सुनि पठाएर आफूलाई धोका दिने छैनौँ। अब हामी चाहिँ असल जीवन जिउनेछौँ। आमेन। र असल हाम्रो जीवन जिउँदै त हामीलाई सङ्ख्या थपिदिनु भएको होस् होइन। एउटा आत्माको सङ्ख्या थपिदिनुहुन्छ, एउटा शारीरिक सङ्ख्या पनि थपिदिनुहुन्छ होइन। एउटा मण्डलीमा नयाँ आत्मा ल्याउनुहुन्छ, नयाँ मान्छे ल्याउनुहुन्छ, आत्मा एउटा जन्मिँदै गरेको हुन्छ। दुईवटा कुरामा हामीलाई फाइदा हुन्छ, लाभ हुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। प्रभुको वचन बोल्दै लाँदा गल्ती भएको खण्डमा क्षमा गर्नुहोस्। र लिडिया नानी हिजो घर पठाएको छु मैले, उहाँ पोखरा स्याङ्जा, प्रार्थना गरिदिनुहोस् होइन। हिजो 4:30 बजी गाडीमा गएको जानुभएको छ, उहाँ काम छ र त्यो भोट लगाउनुको लागि पनि अनि भोट लिस्टहरू गर्नको लागि पनि अनि बसाइसराई कागजहरू पनि लिएर आउनु मैले भनेर पठाएको छु। किनकि उसको त्यो अपाङ्ग भत्ता उहाँ रिन्यू गर्नु जानुपर्छ स्याङ्जामा नै।
वर्ष वर्षमा जानुपर्छ, जाँदा आउँदा 7-8 हजार 8 हजार खर्च हुन्छ होइन। प्रभुको भेटी सकिन्छ भनेकोलाई भेटी पनि हुँदैन, नजिक छैन, 2 दिन 3 दिन लाग्छ त्यहाँ स्याङ्जा पुग्नको लागि। यहाँदेखि कहाँ पोखरा, पोखराबाट फेरि उता एक दिन लाग्छ होइन। अब त्यस्तो सजिलोसँग पनि छैन उसलाई होइन। त्यसले गर्दाखेरि अब ऊ घर नजाने, घरमा अब आफन्तले कसैले पनि उहाँलाई वास्ता फिक्री गर्नु हुँदैन। सानै बच्चादेखि चाहिँ उहाँ चाहिँ अलग नै भएर बस्नुभएको व्यक्ति हो। आफ्नो आमाबाको प्रेम नपाएको, आफ्नो परिवारको फ्यामिलीको प्रेम नै नपाएको, आफ्नो फ्यामिली कस्तो हुन्छ र फ्यामिलीको माहौल कस्तो उनलाई के पनि थाहा छैन बिचरालाई होइन, केही पनि थाहा छैन। जब हामीसँग 2 वर्ष 3 वर्ष हुन्छ बसेको, अहिले मात्रै फ्यामिली भनेको यस्तो हुँदो रहेछ, यस्तो माहौल यस्तो हुन्छ भनेको उसले केही कुराहरू उसले थाहा गर्न सकेको छैन। नत्र भने त्यो कुरा उसले जन्मेको 4-5 वर्षदेखि अलग भएर बसेको, अर्काको घर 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 अर्का संस्थातिर बसिने, कता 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 बसेर आफै जीविका पनि गरेर खाएको, आफै पनि काम गरेर खाएको कुराहरू त्यस पछाडि प्रभुले यहाँ जुटाइदिनु भयो होइन। त्यसले गर्दा अब चाहिँ सबैले वास्ता फिक्री नगरेपछि अब प्रभुले नै वास्ता फिक्री गर्नुहुन्छ भने अब त्यहाँ जाने आउने खर्च पनि हुन्छ। बरु अब बसाइसराई कागज यति मिल्छ भने बसाइसराई कागज लिएर आउनु र यता सुनसरी जिल्लामा नै सबै त्यो मिलाउनु पर्छ। मैले भनेर पठाएको छु, प्रभुले पठाउनु भएको छ। त्यो कामहरू सबै मिलेको होस् र ऊ चाँडै फर्किन सकेको होस् भनी प्रार्थना गरिदिनुहोस् होइन। अनि आज पोखरामा बसिनु होला, अनि भोलि मात्रै स्याङ्जा जान्छन् होला, अनि त्यहाँ भोट लाएर अनि त्यस पछाडि त्यो प्रोसेसहरू गर्नुहुन्छ, अनि त्यसबाट फर्किनु पर्ने कुराहरू छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। अनि धेरैले प्रार्थना गरिदिनु भएको छ, अनि तपाईँको प्रार्थनाको ठुलो सहयोग छ, अनि मुठी खोल्नु भएको छ, ठुलो सहयोग छ। तपाईँ प्रभुको छोरीहरू, प्रभुका छोराहरू होइन, जति हृदयको भेटी खोल्नुभयो, प्रभुको राज्यको निम्ति छर्नु भएको छ, रोप्नु भएको छ होइन। त्यो रोपेको बिउ चाहिँ असल माटोमै छ होइन, मलाई लाग्छ। र कतिले पनि भन्नुहुन्छ यहाँ रोप्न नपाउँदा धेरै गुनासो गर्नुभएको छ, म त्यहाँ तपाईँलाई दिन सकेको छुइनँ आमा, प्रार्थना गरिदिनुहोस्, म काम गर्न सकौँ र तपाईँलाई पठाउँछु त्यहाँ भेटिङ, मेरो जग्गा बिक्री होस्, मेरो घर बिक्री होस् र त्यहाँ तपाईँलाई भेटी पठाउँछु भनेर भन्नुहुन्छ। ठिकै छ, प्रभुको इच्छा हो होइन, गुनासो नगर्नुहोस्, यहाँ भेटी पठाउनु पाइनँ भनेर गुनासो नगर्नुहोस् होइन, प्रार्थना गरिदिनुहोस्। प्रार्थनाद्वारा नै आज अरूको हृदयमा प्रभु बोल्नुहुन्छ, हुनेको हृदयमा प्रभु बोल्नुहुन्छ होइन। पवित्र आत्मा चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ मूर्ति हुनुहुन्न नि, उहाँ भूत होइन, उहाँ दूत हो। दूत क्या, स्वर्गदूत उहाँ हुनुहुन्छ भनेपछि स्वर्गदूतले हरेकको हृदयमा खोलिदिनुहुन्छ, हरेकको हृदयमा बोल्नुहुन्छ, उहाँलाई दर्शन दिनुहुन्छ, उहाँलाई भिजन दिनुहुन्छ होइन, हो कि होइन? त्यसले गर्दाखेरि मुठी खोल्ने हृदय प्रभुले दिनुभएको छ, धन्यवाद। अनि कतिलाई भन्नुभयो अरे, एकजना बहिनीलाई एकजना अगुवाले भन्नुभयो अरे, फलानालाई तिमीले यसरी भेटी पठाऊ, त्यहाँ मिसन भर, 5 वर्ष मिसन भर, त्यो एकदमै राम्रो हुन्छ, मिसनरी मिसनको लागि मिसन भर भान्जी कि बहिनी भन्नुभयो अरे उहाँले। अनि उहाँले प्रार्थना गर्नुभयो अरे, प्रार्थना गर्नुभयो अरे, कति दिन प्रार्थना गर्नुभयो, मसँग प्रार्थना गरी माग्नुभयो, मैले पनि प्रार्थना गरिदिएँ होइन। तर उहाँलाई त्यहाँ पठाउने अगुवाई भएन अरे होइन, अगुवाई भएन अरे। अनि एउटा ठाउँमा पठाउने अगुवाई भयो अरे होइन, उहाँलाई देखाउनु भएन अरे, एक ठाउँ आमालाई देखाउनु भयो अरे होइन, अनि त्यहाँ पठाउने अगुवाई भयो अरे होइन। अनि त्यसले गर्दा हो यसरी हामीले प्रार्थना गर्नुपर्छ। कसैले त्यहाँ देऊ, त्यहाँ यसरी भेटी त्यस्तो हुँदैछ होइन, म पनि त्यस्तै हो, म प्रार्थना गर्छु, मलाई जबसम्म अगुवाई हुन्छ, मलाई दर्शन आउनु पर्यो, मलाई भिजन आउनु पर्यो होइन, अनि मात्रै त्यो काममा गर्दछु। त्यो हावैमा के मुक्का हान्नु हुँदैन। तर प्रभुको अगुवाईबाट, प्रभुको दर्शनबाट पनि हामीले त्यो सेवा गरेन भने चाहिँ फेरि महापाप हुन्छ होइन। प्रभुले भन्दै गर्नुभएको कुरा पनि हामीले अटेरी गऱ्यौँ भने, घमण्डी गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ, महापाप हुन्छ। तर प्रभुले हामीलाई डोराउनु भएको होस् र त्यो भवन बन्दै सानो सानो सबैतिर भवन बनिरहेको छ। आज यहाँ मात्रै होइन, ठाउँ ठाउँमा हाम्रो यो ठेकेदारले हामीसँग जुन घर यो उहाँले ठेक्का लिनुभयो, हाम्रो घर लिनुभयो, त्यसपछि उसलाई झन् ठुल्ठुलो ढोकाहरू खोलेछ झन् होइन, झन् 6 तले बिल्डिङहरूको उहाँले पाउनु भएछ। एउटा 6 तले बिल्डिङ पाउनु भएको छ अरे, एउटा 5 तले बिल्डिङ, एउटा 3 तले बिल्डिङको फेरि उहाँले डिमान्ड पाउनु भएको छ अरे होइन। 14वटा थियो होला यहाँ हाम्रोसँग गर्दा, अहिले त 15, 16, 17वटा उसको बिल्डिङ, त्यो ठेकदारको 17वटा बिल्डिङमा अहिले काम गर्दै हुनुहुन्छ नि। यहाँ हाम्रोमा गरेपछि झन् ठुल्ठुलो बिल्डिङमा झन् झन् ठुल्ठुलो झन् कारबारको झन् डिमान्ड आयो उसलाई होइन। परमेश्वरलाई म ताली बजाएर धन्यवाद दिन्छु, किनकि त्यो जग्गामा गएर रोएर प्रार्थना गरेको छ नि त। यहाँ काम सबै लाभ, त्यहाँ अहिले मिस्त्री जति आउँछन् त्यहाँ काम गर्नेहरू सबैले भन्छ, एउटैले भन्दैनन् कि यहाँ राम्रो छैन, यहाँ सुविधा छैन, यहाँ यस्तो भनेर कहिले कसैले भन्नुभएको छैन आजको दिनसम्म है।
हैन, एकदम राम्रो हैन, एकदमै चिसो पानी खानु पाइने, काँक्राहरू खानु पाइने, डिउहरू पिउन पाइने, पैसा पनि भनेर ठकठक पाइने, कुनै गनगन गर्नु नपर्ने, घरबेटी पनि किचकिच नगर्ने, यो भएन त्यो भएन भने गाली नगर्ने, जति आफूले गर्न सक्छौँ त्यति नै गर्ने, उहाँले हेरी मात्रै राख्ने होइन, हामीलाई काम नलाउने, हामीलाई किचकिच नगर्ने होइन। यहाँको यो धाराको कलको पानी पनि कति मिठो, यत्रो सबैतिर हामीले पानी खायौँ, यस्तो मिठो कलको पानी पनि छैन अरे हो, गनाएको पनि छैन अरे हो, सङ्लो पनि छ अरे हो, आइरन पनि छैन अरे हो, सबै परमेश्वरको प्रशंसा हुँदैछ। आमेन, हालेलुया। किनकि यहाँ भन नि प्रशंसा गर्दै, यहाँ भन नि 47मा, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै। आमेन, हालेलुया। होइन, उहाँले पनि प्रशंसा परमेश्वरकै गर्नुभएको छ। यी सबै कुरा राम्रो भन्नु परमेश्वरको प्रशंसा भएको होइन र? के हाम्रो भएको प्रशंसा हो? मेरो भएको प्रशंसा होइन, मेरो स्वर्गको मेरो बाउको प्रशंसा भएको। आमेन, होइन, एकदमै तागत भएको। त्यहाँ आउँछन् कोही जान, अनि फेरि फोन आउँछ ठेकदारले, ओइ फलाना त फलाना साइटमा जा भन्छ भने अनुहार खुम्चाइहाल्छ क्या, मलाई त्यहाँ जानु मनै छैन, म त यहीँ गर्नु पा हुन्थ्यो भनेको, आन्टीमै गर्नु पा हुन्थ्यो भनेको, फेरि मलाई त्यहाँ पठाए ठेकदारले भने फेरि अनुहार अँध्यारो खुम्चाएर फेरि साइकल लिएर सर्र जान्छन्। अब ठेकदारले भनेको त मान्नु पर्यो होइन, आफूभन्दा मालिकले भनेको मान्नु पर्यो, त्यहाँ जा त्यहीँ जानु पर्यो, यहाँ चाहिँ यहाँ आउनु पर्यो होइन। म त यो घर सकिन्छ सधैँ यहीँ परे पनि हुन्थ्यो। अस्ति त्यहाँ मुनि ढलाइ भयो, मासु 4-5 किलो ल्याइदिएँ होइन, खाना पकाएर खायो, टनाटन चिसो ल्याइदिएँ खाएँ होइन। अब फेरि अर्को ढलाइ पर्दा पनि म त यहीँ पर्नु परोस् अरे क्या, फेरि कहाँ कहाँ जानु नपरोस्, हामी फेरि यहीँ आउनु परोस्, यहीँ लु कुखुरा खाना पकाउनु खानु म सक्दिनँ होइन। अनि बुहारी स्कुल गइहाल्छ, कसले पकाउँछ, हामी पकाइहाल्छौँ नि आन्टी पकाइहाल्छौँ, सामान जुटाइदिनु हामी पकाउँछौँ, ए सामान त प्रभुले जुटाउनु भएको छ, लु के खान्छौ जति छ लु खाऊ भनेर किनेर ल्याइदिएँ होइन। अनि पकाएर खाएँ, खुसी भए, सबैजना रमाएर गए होइन। त्यसै नै परमेश्वरको आज महिमा हो त्यो चाहिँ होइन, परमेश्वरको एउटा आशिष हो त्यो, एउटा दयालु हाम्रो परमेश्वर हुनुहुन्छ हो कि होइन। त्यसले गर्दाखेरि ती शुभेच्छाहरू, ती प्रशंसा गर्छौँ, त्यो उनीहरूले पनि परमेश्वर प्रशंसा गरेको हो कि होइन त, होइन त होइन। त्यहाँ छिमेकीहरूले अहिले धारा पानीको पैसा लिनुभएको छैन, त्यो बत्तीको पैसा लिनुभएको छैन, हामी त पानी चलाएको चलाइ गर्छौँ होइन। परमेश्वरलाई धेरै ताली बजाएर महिमा होस् होइन। एउटा असल छिमेकी प्रभुले पनि दिनुभएको छ। त्यसले गर्दाखेरि उहाँको हामीले नाउँलाई के गरेका छौँ, विश्वास गरेका छौँ। येशूलाई हामीले के गरेका छौँ, चिनेका छौँ। हो, चिनेको व्यक्ति चाहिँ यसरी हामी अलगिनु पर्दो रहेछ होइन। साँच्ची नै हाम्रो जीवनमा अरूले देखुन् सुकर्म भन्छ नि बाइबलले पनि होइन, अरूले देख्नु पर्दो रहेछ, आफूले देख्नु अरूले देख्नु पर्दो रहेछ होइन। परमेश्वरलाई धन्यवाद होस्। र मेरो भदाइको, मेरो दाइ मरेर जानुभयो, मेरो एउटा मात्रै भदाइ हो होइन, भदाइ यहीँ तलतिर बिहा गरेर आएको, त्यो पनि मेरो प्रार्थनाद्वारा नै उसले बच्चाहरू पनि पाएको प्रभुले दिनुभएको छ। अनि त्यो भदाइको अब नाति एडमिसन गर्नु यति अब पहाडमा स्कुल टाढो छ, 4-5 घन्टा लाग्छ स्कुल, 4 वर्षको छ, यहीँ नाम लेखाउनु लिएको छ, यहीँ पढाउने भनेर यहाँ फुपूकोमा, मेरो भदैनीकोमा होइन। अनि म प्रार्थना गर्दै गएँ, प्रभु मेरो दादा मरेर जानुभयो होइन, उसको छोरा, उसको नाति हेर्नु पाएन मेरो दाइले, प्रभु डल्ले मेरो दाइ जस्तै रहेछ। फेरि हेर्नु है, उसको हिँडाइहरू, उसको अनुहारहरू नि, उसको बाजे नै जन्मेछ नि, प्रभुले बाजे नै जन्माउनु भएछ क्या। अनि म हेर्दै गएँ, मेरो दाइको याद आयो मलाई, प्रभु तपाईँले मेरो दाइ मरेर जानुभयो, मलाई बिर्साउनु भएको थियो, तर यो नाति जन्मेको 4 वर्ष मैले हेरेको थिइनँ नि त पहाडमा, अब होइन हेरेको थिइनँ। अस्ति मलाई यहाँ भेट्न आयो, फुफू भनेर भेट्न आयो, अनि हेरेँ मेरो दाइ फेरि सर्लक्कै दिनुभएछ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब यसलाई स्कुल एडमिसन गर्नुपर्छ, बोर्डिङ स्कुल लाउनुपर्छ, कति लाग्छ खर्च, यिनीहरू ऋण काएर आएको होला, पहाडमा पैसा हुँदैन, दुःख छ, दाइ मरेर जानुभयो, अहिलेको टिनेजहरू होइन राम्रो जिउँदैनन्, अन्त फेरि हिन्दू छन्। प्रार्थना गर्दै गएँ गर्दै गएँ। अघि बिहान मलाई, हिजो बेलुका पनि मलाई त्यस्तै अगुवाई भएको थियो, तैँले एडमिसन गर्दै भनेर। अनि अहिले म डिभोसन क्लास सकेर प्रार्थना गरेर फेरि मेरो रुममा प्रार्थना गर्दै थिएँ, तैँले गएर सुविधा स्कुलमा तैँले एडमिसन गर्दै त्यो नातिलाई जति लाग्छ खर्च तैँले गर मलाई भन्नुभएको छ है। म अब 10 बजी त्यो नातिलाई एडमिसन गर्नलाई सुविधा स्कुलमा, बोर्डिङ स्कुलमा सुविधामा जान्छु। अब त्यहाँ किताबहरू कति लाग्छ, स्कुल ड्रेस कति लाग्छ होइन। उसको बाजे भएको थियो भने सायद बाजे हाम्रो साँच्चै नै भन्छ नि, साउको अन्त बिहाको धेरै माया लाग्छ भन्छ कि है। म मेरो दाइ मरेर जानुभयो, त्यो भदैको मलाई माया लाग्थ्यो, तर अहिले त नाति हेरेँ फेरि अझै नातिको माया लाग्न थाल्यो। प्रभुलाई धन्यवाद, यो चाहिँ प्रभुको प्रेम होइन।
प्रभुबाट आएको प्रेम, किनकि प्रभुको हृदय चाहिँ के छ, दयालु हृदय छ होइन। अनि त्यसले गर्दा यो सालको चाहिँ अनि हिजो मैले भदैनीलाई भने, अब ऋण कारेर आउनुभएको होला भाउजूले पनि, भाउजू सोझी हुनुहुन्छ, बुढी हुनुहुन्छ, अनि एउटा मात्रै छोरा बुहारी, छोरी त्यो एउटा जेठी भदैनी, अनि कान्छी भदैनी काठमाडौँमै बस्छे। अनि रमिला के गर्दैछौ, पैसा छैन, मसँग त एक रुपियाँ छैन फुफू, मेरो हालत यस्तै छ, म मेरो ऋण कारेर आउनु, ऋण कार्नु हुने र नि अब एडमिसन गर्नुलाई भन्थ्यो। कति लाग्छ स्कुलको फीहरू, यसपालि चाहिँ म एडमिसन गरिदिन्छु, किताबहरू कपीहरू, अनि ड्रेस कति लाग्छ, स्कुलले ड्रेस पनि दिन्छ अरे, पैसा तिर्नुपर्छ अरे फुफू भन्दै थियो। ल ल ल म त्यहाँ 10 बजीतिर आउँछु, तिमी पनि आऊ स्कुलमा, अनि एडमिसन गरिदिउँ भनेको छु है। त्यसले गर्दा बाइबलले भन्छ नि आफ्नो वंशहरूलाई होइन, अब्राहमले होइन आफ्नो वंशहरूलाई आशिष दिनुभएको छ होइन, दाउद राजाले आफ्नो वंशहरूलाई आशिष दिनुभएको छ होइन, आफ्नो वंशहरूलाई पनि केयर गर्नुभएको छ। सानो वंशलाई मात्रै पनि होइन, आफ्नो जातिलाई मात्रै होइन, तर हामी ख्रिस्टको हृदय भएकोलाई चाहिँ संसारलाई नै हामीले प्रेम गर्नुपर्ने हुन्छ हामी, तर उहाँको अगुवाई अनुसारले। हालेलुया है। र परमेश्वरलाई धेरै धन्यवाद होस्। आजको वचनमा हामी सबैजनालाई रहन सकौँ, आमेन। र बोल्दै लाँदा गल्ती भखण्डमा क्षमा गर्नुभएको होस्, प्रभुले पनि हामीलाई माफ गर्नुभएको होस् है। र घर प्रभुले तयार गर्दै हुनुहुन्छ, र असल भेटीहरू जुट्न सकेको होस्। जति पनि लाग्ने लगानीहरू प्रभुकै हातमा छ होइन, त्यो मलाई थाहा छैन, प्रभुको इच्छाले नै अब उहाँले बनाइसक्नु भएको होस्, जति लगानीहरू जुटाउनु भएको होस्। र हालेलुया, जतिले मुठी खोल्नुभयो सबैलाई आशिष हुन सकेको होस्। र जति रोगी बिरामी हुनुहुन्छ उहाँहरू येशू ख्रीष्टको नाममा चङ्गाई र छुटकारा पाउनु भएको होस्। आज कतिजना बेहोस हुनुहुन्छ हस्पिटलमा, प्रभु उहाँलाई चङ्गाई पठाउनु चाहिँ प्रार्थना गर्नेछु। आजको वचनहरू चाहिँ हामी हेर्न सकौँ प्रभु, हजुरलाई विश्वास गरेर चिनेर हामी तपाईँको आत्माले भरेर हजुरमा हामी आज्ञाकारी हुन सकौँ। र जतिले विश्वास गर्नुभएको छैन उहाँले पनि विश्वास गर्नुभएको होस्, हजुरलाई चिन्नु भएको छ येशू, किनकि पछि हाम्रो लाभ हुनको लागि, पछि हामीले उद्धार र मुक्ति पाउनको लागि तपाईँ बाहेक कहीँ पनि उद्धार र मुक्ति छैन, तपाईँ बाहेक कहीँ पनि आशिष केही पनि छैन प्रभु येशू। तर हजुरमा नै सब कुछ छ, सबै थोक चाहिँ हजुरमा नै छ येशू राजा। यी सबै कुरामा तपाईँको हातमा राख्दछु। यो वचन सुरु अन्तिमसम्म हजुरले हामीलाई गाइड गर्दै ल्याउनु भयो, धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। सारा आदर महिमा तपाईँलाई दिन्छु। वचनको स्याले एन्डिङ गर्छु, आशिष माग्छु, जीवन माग्छु, परिवर्तन माग्छु, जिउँदो येशूकै नाममा आमेन। परम प्रभुलाई धन्यवाद। र ख्रीष्टको नाममा फेरि पनि मण्डली परिवारलाई जय मसीह छ। सबैले प्रशस्त प्रशस्त आशिष प्रभुले दिनुभएको होस्, आमेन।